हेलो नमस्ते सबैजनालाई, फेरि पनि यो डुलुवा बिना पुन च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ यहाँ युकेमा नेपालको जस्तै महोत्सव हेर्न आएको छौँ। यो एक दिने महोत्सव हो। यो ठाउँको नाम चाहिँ ह्याटलिक हो र नाम पनि ह्याटलिक सो राख्दो रहेछन् के। यहाँ विभिन्न किसिमको खेलहरू थियो तर हामीले त्यति हेर्न सकेनौँ किनभने हामी चाहिँ पछाडि मात्रै भइयो।
यो टेन्टमा चाहिँ थकाइ लाग्यो भने यहाँ आएर बस्नु सकिने रहेछ। निड अ रेस्ट भनेछ है। यहाँभित्र चाहिँ बसेर खानेकुराहरू ल्याएको छ भने खाने। कति धेरै हो मान्छे, आमामा। विदेशतिर त अलिक भिडियो खिच्नु पनि अलि डर डर लाग्ने, त्यही भएर हल्का फुल्का मात्रै गरेको छ है साथीहरू, फटक फुटुक मात्रै गरेको छु। अहिले गेमहरूको के के हुन्छ मैलाई मात्रै देखाउनु पर्यो नि। ऊ यहाँ बच्चाहरू खेल्ने नेपालको महोत्सवमा हुन्छ नि, हो त्यस्तै रहेछ। बाफ्रे खेल्छ यिनीहरू।
Riders, riders, you want to go faster? Come on, we can't hear you. I said you want to go faster. Somebody scream. Let's do it then, let's go.
गाडी लाग्ला है। यो कपमा नानीहरू खेलेको 10 चक्करको एकजनाको 3 पाउन्ड के 6 पाउन्ड सकेर आए। कति महँगो, आमा छुनै नसक्ने रहेछ। फेरि अर्को गेम खेल्नु लाग्छन् नातिनीहरू। यो पनि एकजनाको 3 रुपियाँ अरे होइन, कति राउन्ड उतै 10 राउन्ड त होला। यहाँ चाहिँ स्टनवाला खतरा खतरा डेन्जर गेमहरू रहेछ। के गर्नु, अगाडि अगाडि मान्छे सबै टन्न छन्, पछाडिबाट त देखिन्न रहेछ। हामी त हेरे हेरे भयो। हो, डाँडामा गएर सुरु भएछ है त, देखाउनु पर्यो। युकेको महोत्सव हेर्नु आएको आज सेम नेपालको महोत्सव घुमे जस्तै भएको छ। फुलहरूको स्टल छ अनि यो भित्र चाहिँ लुगा, यहाँ लुगा पनि छ। अब आफू त लुगा सुगा किनिन्न के अरे, यसो रमाइलो हेर्ने मात्रै हो। मान्छे त कति हो कति हो, सबै अगाडि अगाडि बसेछन् खेल्ने ठाउँ त। हामी त भित्र पस्नु सकिन्न, बाहिरबाट हेर्ने मात्रै हो। तिनीहरूले के के किन्यौ? मिठाई हो? ल जाऊँ होइन। युकेको महोत्सवमा त हेर्नु न साथीहरू, पुरा त्यो चौरमा हो नि त, धुलो भने एउटा केही छैन, यस्तो सफा ठाउँ छ कि जति मान्छे भरिए पनि यहाँ धुलो सुलो केही आएको छैन क्या। यस्तो चौरमा महोत्सव छ, त्यही भएर सफा के। ऊ बाजा हेर्नु जाऊँ। अब हामी चाहिँ बिहान बाजा बजाएको हेर्ने। हामी त महोत्सव हेर्नु आएको, नातिनीहरू बजैहरू त थाकेर बसेछन्। नातिनीहरूले चाहिँ चक्लेट खाँदैछन्। म चाहिँ यहाँ ससेस रोल के भन्छ यसलाई? ससेस रोल खाइसकेँ। अब यो चाहिँ नातिनीको हो। बुढोलाई जाऊ भनेको त बुढो नै अल्छी लाग्यो अरे। अनि छोरी भान्जा जानुभएछ। ओ नातिनीहरूको मिठाई त क्या खतरा खतरा छ नि हौ है। साथीहरू, आज युकेको महोत्सव हेर्न आउँदाखेरि चाहिँ मलाई के एक्सपिरियन्स गरेँ भने नेपालको र यहाँको महोत्सवमा चाहिँ कस्तो हुँदो रहेछ नि, स्टलहरू चाहिँ नेपालको जस्तो दायाँ बायाँ लस्करै राखेको हुँदैन रहेछ के। लस्करै राखे पनि एकदम धेरै ग्यापमा राखेको हुने, अनि दुई तिनवटा स्टल एक ठाउँ एक साइडमा छ भने त्यसको अपोजिट साइडमा चाहिँ खाली, फेरि अर्को साइडमा फेरि दुई तिनवटा स्टल फेरि अर्को साइडमा राखेको, त्यसको अपोजिट साइडमा चाहिँ फेरि खाली। त्यसले गर्दाखेरि जति मान्छे आए पनि भिड नहुने के। अब नेपालमा त चितवन महोत्सवमा त एकचोटि त म त पसिनै खलललल भएको, हिँड्ने ठाउँ नभएर के, त्यो हिँड्ने ठाउँ बिचको रो चाहिँ सानो भएको हुनाले मान्छे यस्तो भिड के। तर यहाँ चाहिँ जति मान्छे भए पनि यति खुल्ला छ कि दुई तिनवटा स्टल यो साइड, अब यो साइडमा छ, तर ठ्याक्कै अपोजिट साइडमा चाहिँ यति फरक छ कि है। यहाँ फेरि दुई तिनवटा स्टल छ अनि यति फरक छ, मान्छेहरू जति भए पनि यसरी हिँड्ने ठाउँ छ के। त्यही भएर कति छ नि मान्छेहरू त, तर भिडभाड छैन के, हिँड्नेलाई अप्ठ्यारो छैन, एकदम एकदम खुल्ला भएको के बिचमा, त्यसले गर्दाखेरि भिडभाड छैन, आनन्द। यस्तो चौरमा भएको हुनाले चाहिँ धुलो धालो केही छैन। आमामा, यहाँको धुलो त देख्नु पाइन्न अरे साथीहरू। कस्तो लाग्यो त हजुरहरूलाई यहाँ युकेको महोत्सव? यसो कमेन्टतिर भन्नुहोस् ल। ओ एयर सो यसकै लागि देखाएको? ए विदेशको महोत्सव त दामी लाग्यो साथीहरू, हजुरहरूलाई पनि दामी लाग्यो होला होइन? मेरो भिडियो मार्फत हेर्नु होला। ऊ हेर त भालु भालु बिस्तारै हिँडेछ। आउला आउला फेरि आउला। ऊ माथि आकाशबाट जहाजले पनि सो देखाइराखेको छ कि, कस्तो दामी ठाउँ, ठुलो एरिया छ नि त, त्यही भएर स्टलहरू चाहिँ कता कता राखेको हुने। यहाँ त बाइक पो रहेछ त बा, यस्तो बाइकहरू कुदाउनु पाए। कावासाकीको रहेछ है। कुकुर पाल्नेहरू हुन्छ नि त धेरै जसो त, अनि मान्छे सँगसँगै कुकुर पनि कति धेर छन् नि, कति धेर किसिम किसिमको। अब खिच्नु पनि भएको छैन होइन, फेरि किन खिचेको भन्छ। कुकुरहरूलाई पनि यस्तो गरेर ल्याएको छ कि यिनीहरूले है, किसिम किसिमको कुकुरहरू देख्न पाइन्छ। म्युजिक आयो कि त ऊ मेरो नातिनी नाच्दैछ है, ल अँ अह नाचे ओह ओह। ऊ एउटा स्टल यता एउटा स्टल यता छ, बिचमा हेर्नु त साथीहरू यति धेरै ग्याप छ नि त, त्यही भएर हिँड्नलाई कति सजिलो। भेडाको किसिमहरू हेर्नु है साथीहरू, अब भेडा देखाउँछु। कता गएर रिचाहरू? हँ रिचाहरू खै हेर्छ यामा, ओहो कस्तो खाले हो छैन भेडा मे। ओहो thank you. नेपालमा महोत्सवमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याउँछ नि, त्यस्तै जस्तो। ओ त्यहाँ पनि छ। कस्तो खाले भेडा? कानै नहुने, ए के अरे सिँगै सिँगै नहुने भेडा के। यसले चाहिँ केही पनि पाएन छ प्राइस। अँ काङ्गारू जस्तै भाइ यो भेडा पनि। यहाँ गदा खच्चर पनि रहेछ, त्यो पनि चढ्नु पाउने कि, तर खिच्नु पाउँछै पाउन त्यो त थाहा छैन, डर डर लागेर खिचेको छु। खच्चर पनि हेर्नु न साथीहरू, कस्तो खाले हो, कति माया लाग्ने हो, आमैनी कङ्गुरु जस्तै। ओ my God, ओहो त्यहाँ त्यसरी चढ्दो रहेछ नि के, पैसा तिरेर होला नि चढ्ने। यो चाहिँ खच्चर, यो चाहिँ के भन्छ कुनि, अल्पका रे, कति माया लाग्ने हो। अँ भाइ
Your job, ladies and gentlemen, boys and girls, and everybody in between, okay? The loudest cheers denotes the winner. So, here we go.
यहाँ चाहिँ बाहिरबाट हामीले लिएर आएको घोडा के हो र?
So, is it our Bumblebee family here? Cheer. Is it our Ram Dozer?
Or is it?
यहाँ चाहिँ भेडाको
टप थ्री भयो अब हामीले जसले ठुलो स्वर गरेर चियरअप गर्छ त्यसले जित्ने के।
ए यहाँ चाहिँ भेडा चाहिँ फर्स्ट सेकेन्ड थर्ड भन्नाले भेडालाई ड्रेस लगाएको के हो र?
कम्पिटिसन के, कम्पिटिसन फ्यान्सी ड्रेस।
भेडालाई फेन्सी ड्रेस लगाइदिएको, भेडालाई फेन्सी ड्रेस लगाइदिएर competition छ क्या।
So here we go. That was the cheers that decided you've got the crown and scepter, the most coveted prize of the day.
top 3 भएछ, अब हामीले पो चुज गर्ने रहेछ।
Bat Ram and Robin.
ए नातिनीहरूले फेरि आइसक्रिम खाने भनेर त्यहाँ क्यु लाछन्। म चाहिँ फेरि हेरी अछ्याउने अछ्याएर बस्या छु। अब कोक खानु पर्ला नि।
कोसी यहाँ
ओ आइसक्रिम खाने रे के?
लाइन लाइन
ल ल ल ल, अब यसरी बस्नु पऱ्यो नि, यस्तै सुत्नु पऱ्यो। अरू नि सुतेछन् कि यसरी अछ्याउने ल्याएर भुइँमा। बादलहरू त कति मजाको देखेछ, पानी चाहिँ नआओस् आमा, यस्तो मजाले देखेछ। नातिनीहरूले कति मिठो मिठो आइसक्रिम खाएछन्। खै नातिनी, आमा मिठो छ। गाई फार्म पनि छ के, गाई हेर्न आएको। गाई पनि किसिम किसिमको छ। आमा है, भुलाकी लाछ, भुलाकी लाएको गाई। किन भुलाकी लाछ? थरी थरीको गाईहरू। त्यो चाहिँ के कराउँछ। यसले त प्राइस पनि पाएछ कि के हो, तकमा लाछ। घोडा पनि हेर्नु न, बाफ्रे कति ठुलो हो। अब गाई हेर्नु जाऊँ है सानो, यता यताबाट। गाई है कति धेरै। अब यिनीहरूको के सो हुन्छ कि के हेर्नु। यसले त हेर्नु न झन् कति धेरै लाछ, तिनवटामा पनि जितेछ, के केमा जितेछ। अब यिनीहरू कता जाने हो कुनि? माइकिङमा त भनेछ कि आफू त खर्रै इङ्ग्लिस बुझेर। हेर न किसिम किसिमको कति ठुल्ठुलो हो, आमै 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 है। अब यिनीहरूको के गेम हुने होला कि सबै उता गएछ।
We're good, thanks. So, guys, what have you got? So basically, we're a local food
ऊ हेर त गाई, गाई यता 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 हेर्छ, यता यता यता, अब यता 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 this way.
We do loaded nachos and toasted burritos.
ऊ हेर त किसिम किसिम गाई हेर्नुहोस् है साथी हो।
Offer pulled beef chicken, plant-based chicken, or a veggie option, either over nachos or burritos.
आमै आमै आमै,
We also offer vegan and gluten-free options for everyone. And yeah, we're smashing it, we're doing well. Come on down and give us a try. But I must admit, it does look good, but we've got another 6 offers to go to, and I'm still feeling very hungry. So we've left the guys at Toasted Burrito, and we have just popped in to see the guys at, you have to excuse my pronunciation, but I think it's pronounced Barney, but I think I will get corrected on how we do pronounce it.
यो त कति ठुलो हो।
Hi guys, we're Second Skater.
यता बस्नु बस्नु यहाँ।
You can find us in the food court in the bright orange trailer. We're serving up some Vietnamese baguettes, also known as Banh Mi. We've got some fried chicken, we've got some getting hungrier by the
कति किसिमको हो यो गाईहरू पनि। हेर त सबै गए तलतिर, के गर्नु गएको कुनि। ओहो यो त चौरी गाई, सेम चौरी गाई नै होला। आमा हेर त यसले त के केमा जितेछ र। किसिम किसिमको गाई गोरु देख्नु पाइने भयो। कति मोटो मोटो हो फेरि। सक्यो। वा फेरि अर्को किसिमको घोडा, यो पनि कति पटक जितेको रहेछ के, कतिवटा तकमा लाछ। ओह ओह के केमा जित्यो हामीलाई त के थाहा र है। यो पनि जितेको ब्याच लगाएको छ। यो ब्याच लगाएकोहरू चाहिँ हेर त सानो, आमा नि कति माया लाग्ने। घोडा पनि त्यस्तै, बच्चा पनि त्यस्तै। हेर्नु त कति भुकुल्टे हो घोडा पनि। कति ठुल्ठुलो,
Hadley Show.
कति किसिम किसिमको, कति।
Today we're going to recognise the contribution that
खै डङ्की, ओ डङ्की आयो, डङ्की। हेर त बच्चा हो कि के हो यसको।
over the last 30 years. Cheryl Chaplin, as she was before she married Adam Salisbury, is the daughter of the well-respected Nedging farmer, the late John Chaplin, and his wife Wendy, who to ensure those he's preparing food for have a wonderful experience.
ऊ यो चाहिँ donkey हो सानो। ल सक्यो, ल जाम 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 जाउँ त। बा किसिम किसिमको गाई गोरु देखियो, घोडा पनि देखियो है।
कति मोटा घाटा हुन्। प्राइस कम्पिटिसन हुँदो रहेछ क्या, त्यही भएर यस्तो ब्याच लगाएकोहरू चाहिँ प्राइस जितेकोहरू अरे छोरीले भनेको। अब यिनीहरू त कता गयो गयो, म त इङ्ग्लिस खर्रै बुझ्ने भएर त्यहाँ माइकमा भनेको नि भन्नु त। अब बिस्तारै बिस्तारै घर फर्किने हो साथी हो। यो एक दिनको महोत्सव हो के, एक दिनको महोत्सवमा नि यति धेरै मान्छेहरू आएको, त्यो केटाकेटीको छुट्टी भएको बेलामा, त्यही भएर अब बिस्तारै बिस्तारै जाने। 4 कति बजीसम्म हो छोरी? 4 बजे, 4:30 बजेसम्म हो अरे। 3 बज्नु लाग्यो। अब बिस्तारै बिस्तारै हामी पनि फर्किँदैछौँ, मान्छेहरू पनि बिस्तारै बिस्तारै घर्दैछन्। ल साथीहरू, अब त यो एक दिनको महोत्सव पनि दामी भयो, अनि मान्छेहरू पनि बिस्तारै बिस्तारै घरतिर लागिसक्यो के हो, कम्ती कम्ती छन्।
And winning the Perpetual Challenge Cup, donated by Messrs BASF, who used to have their headquarters in Hadley many years ago, is Killimazing Kwanzaa. I do hope I've pronounced that correctly. And that's by Kilimazing Kwanzaa, taking home the BASF Perpetual Challenge Cup.
यहाँ चाहिँ अहिलेको गाई गोरु भेडा अनि घोडाहरूको चाहिँ competition हुँदैछ क्या, price वितरण गर्दैछ।
So we now have the results of the Class 48, the light horse Danash Pump Up the Jam, winning the Perpetual Challenge Cup presented by Mr. Paul.
साथीहरू 3 पनि बजिसक्यो। अब यो मेला पनि 4:30 बजीसम्म हो, पानी आउनु लाग्छ। अब हामी त घर फर्किने, गाडी चाहिँ यहाँ पार्क गरेको छैन, किनभने यहाँ पार्क गर्दा चाहिँ फ्री हो, तर कताबाट घुम्नुपर्ने रहेछ क्या। त्यही भएर हामीले चाहिँ उतै बजारको पार्कमा चाहिँ पैसा तिरेर पार्क गरेर आएछौँ। ल आजको वान डे मेला रहेछ कि यो चाहिँ, नेपालको जस्तो एक हप्ता 10-15 दिन नलाग्ने रहेछ, एक दिनको यो महोत्सव। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो मार्फत हजुरहरूलाई चाहिँ यहाँको महोत्सव देखाउने मैले भरसक कोसिस गरेको छु है त। पब्लिकलाई त्यति देखाएको पनि छैन, देखाउनु पनि भएन। अनि यो दोकानहरू पनि यसो खिचौँ भने पनि के खिच्ने भनेर मैले चाहिँ खिचेन, हल्का फुल्का यसो डराइ डराइ खिच्नुपर्ने के यहाँ त, त्यही पनि माया गरेर हेरिदिनु होला भन्ने एकदम रिक्वेस्ट गरेको छु है। ऊ पानी छिटाउनु लाग्यो साथीहरू, अब हामी घर फर्किँदैछौँ है त। आजलाई यति नै, बाई बाई।
Association for her kind and generous continued support of Hadley Show here.
अर्को वर्ष कहिले लाग्छ मेला भनेर पनि यहाँ दिइराखेको छ है साथी हो।